दर्शकवृन्द, पछिल्लो समयमा एउटा भाष्य निकै चर्चामा छ। सरकार ढल्दैछ, आजै ढल्दैछ, भोलि ढल्दैछ, केही दिनमा ढल्दैछ। यो चर्चा राजनीतिक वृत्तमा निकै चुलिएको धेरै समय भयो, तर सरकारमा भने कुनै हलचल हुन सकेको यद्यपि छैन। तर ढल्दैछ ढल्दैछ, आजै ढल्छ, भोलि नै ढल्छ भन्ने किसिमको चर्चा निरन्तर चलिरहेको छ। यसैबीच ओली नेतृत्वको सरकार बनेको लामो समय बितिसक्दा पनि उपलब्धि भने शून्य जस्तै छ। सरकारका मन्त्रीहरू कोही विदेश भ्रमणमा व्यस्त छन् त कोही भाषण गर्नमै व्यस्त छन्। बोल्ने बढी काम कम गर्ने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जनतालाई विश्वस्त पार्ने खालको कुनै पनि काम गर्न सकेको छैन भन्ने आरोप ओली नेतृत्वको सरकारमाथि छ। सरकारको कामबाट एमाले काङ्ग्रेसका अमुक कार्यकर्ता बाहेक सर्वसाधारण भने खुसी हुन सकेको स्थिति छैन। सन्तुष्ट छन् त केवल एमाले काङ्ग्रेसका केही अमुक कार्यकर्ताहरू जो पार्टीको गुणगान गाइरहन्छन्, राम्रो गर्दा पनि नराम्रो गर्दा पनि। सरकारको कार्यशैलीमाथि नै सर्वसाधारणले मात्र होइन, प्रमुख प्रतिपक्षी दलहरूले पनि आरोप लगाइरहेका छन्, प्रश्न उठाइरहेका छन्। तर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने सरकारकै चिन्ता बढी छ। उनलाई जनताको भन्दा पनि आफ्नो प्रधानमन्त्री पद कसरी सुरक्षित राख्ने, आफूले भनेको समयसम्म काङ्ग्रेससँग भएको सहमति अनुसार प्रधानमन्त्री बन्न पाउँछु कि पाउँदैन भन्ने मात्रै ओलीलाई बढी चिन्ता छ। अबको क्रममा प्रधानमन्त्री ओलीको एकैछिन यो दाबी पनि सुन्नुहोस्।
अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सराप्या सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका सरापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको सरापले मर्ने होइन। झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर। यो देख्न पाउँदैन यो डिङ्गाले भन्छ, अर्कोपल्ट दसैँ देख्न पाउँदैन, तिहार देख्न पाउँदैन, यो देख्न पाउँदैन भन्दै जान्छ उसले। तर त्यस्तो हुने होइन। अहिले दुईटा पार्टीले सङ्कल्प गरेका छन्, यो देशलाई अब ठिक बाटोमा अगाडि बढाएर छोड्ने, स्थिरता स्थायित्व ल्याएर छोड्ने, कायम गरेर छोड्ने र सुशासन र विकास फेरि फर्काएर यस देशलाई विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, जनताको आकाङ्क्षा, त्यो गन्तव्य त्यसलाई पुरा गरेर छोड्ने।
यो दाबी हो प्रधानमन्त्री केपी शर्मा ओलीको। यो दाबी अचेल बारम्बार दोहोर्याइरहन्छन् ओली। अचम्म त यो लाग्छ कि एउटा सरकारको प्रमुखले एउटै कुरा कति पटक रटान लगाइरहन्छन्। के प्रधानमन्त्रीको काम नै सरकार ढल्दैन ढल्दैन भन्दै हिँड्ने मात्रै हो त? प्रधानमन्त्रीको प्राथमिकता सरकार टिकाउने कुरा मात्रै हो वा अरू पनि केही काम गर्नुपर्छ? सोध्ने बेला आएको छ। आजको यो भिडियोमा हामी यही विषयमा चर्चा गर्दैछौँ। केही दिन यता उनले एउटै कुराको रटान लगाउने दैनिकी नै बनाएका छन्। रोस्टममा बोल्न थालेकी ओली एउटै कुरा सुरु गरिहाल्छन्, सबैभन्दा पहिला सरकार ढल्दैन भनेर प्रसोक्ति दिन थाल्छन्। प्रधानमन्त्रीको दैनिकी नै अचेल यसरी नै बितेको छ भन्दा पनि खासै फरक पर्दैन। यसले एउटै कुरा घम्चै छर्लङ्ग गर्छ कि अब ओली सत्ता विमुख हुँदा छटपटाइहाल्छन् भन्ने कुरा त कुनै नौलो विषय नै भएन। सत्तामा पुगेको उनी अरू सत्तामा भएको देखि सहँदैनन्। पटक पटक सत्ताको स्वाद लिन पाएका ओली सत्ता विमुख हुँदा कति विरक्ति छन् भन्ने कुरा अहिलेको उनको छटपटीले पनि पुष्टि गर्छ। त्यसो भनेर त साध्यै छैन। ओली सत्ताका लागि कति मरिहत्ते गर्छन् त्यो त सबैले बुझेकै कुरा हो। यति बेला पनि त्यही छटपटी ओलीमा प्रष्टै देखिन्छ। प्रधानमन्त्री ओलीले जनताको पक्षमा सुशासन, समृद्धि र विकासको पक्षमा काम गरिरहेको दाबी गरे पनि जनता भने सरकारको काम कारबाहीबाट सन्तुष्ट हुने कुनै आधार नै छैन। माओवादीले दाबी गरे अनुसार त यदि एमाले काङ्ग्रेसका नेताहरूले अहिले जुन नाटक मञ्चन गरिरहेका छन्, सुशासन, समृद्धि र विकास, संविधान संशोधन यति मात्रै होइन, राजनीति स्थायित्व एमाले काङ्ग्रेसको मूल एजेन्डा छ अहिलेको सरकारको। यदि एमाले काङ्ग्रेसका नेताहरू सुशासनको पक्षमा थिए भने नयाँ सरकार बनाउनु पर्ने आवश्यक नै थिएन। माओवादी नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरिरहेकै थियो। केही भ्रष्टाचारका ठुला फाइलहरू खोल्ने तयारी थियो र खोलिसकेका थिए। ठुला माछाहरू जालमा पर्ने डरले एमाले काङ्ग्रेसहरूले रातारात सरकार ढालेर नयाँ सरकार बनाए। यो त बिचौलियाहरू मिलेर भ्रष्टाचारीहरूलाई जोगाउनकै लागि प्राकृतिक ढङ्गले बनेको सरकार पो हो त। यो दाबी मेरो होइन, यो दाबी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले यस्तै आरोप पटक पटक दोहोर्याइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले यो आरोप कैयौँ पटक दोहोर्याइसकेका छन्। एकपटक तपाईँ पनि सुन्नुहोस्।
सरकार बाहिर आउने र हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन् र यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, उनीहरूको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिसकेको छ। भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने, भ्रष्टाचारका विरुद्ध अभियान चलाउन हामीले सुरु गरेकालाई बचाउने जो अभियान उनीहरूले प्रति अभियान भन्छु म, प्रतिक्रान्तिकारी अभियान सुरु गरेका छन् भन्ने नै हो भने अहिले सरकारमा भएका प्रमुख मान्छे नै नेपालका सबभन्दा भ्रष्ट हुन् भन्ने नेपाली जनताको बुझाइ छ।
सत्ता छाड्नुपर्ने सुइको पाइसकेका ओलीले केही दिन अगाडि मात्र एउटा कार्यक्रमलाई सम्बोधन गर्दै भनेका थिए, नेता कार्यकर्तालाई अब सडकमा जति बेला पनि आउनुपर्ने बेला हुन सक्छ, त्यसका लागि तयारी अवस्थामा बस्नुहोला। यो भन्नुको पछाडिको एउटै कारण हो, ओलीले एउटा कुरा भ्यू पाइसकेका छन् कि अब सहमति अनुसार सरकार अगाडि बढ्न सक्दैन कि भन्ने सुइको पाइसकेका छन्। कति बेला प्रधानमन्त्रीको पदबाट च्युत हुनुपर्छ, हात धुनुपर्छ र सत्ताबाट विमुख हुनुपर्छ भन्ने चिन्ताले ओलीलाई सबैभन्दा बढी पिरोलिरहेको छ। ओली स्वयं विश्वस्त छैनन् कि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कति बेला मलाई धोका दिन्छन् भन्ने आशंका ओलीमा अहिले पनि छ भने ओलीजीले धोका दिने पो हुन् कि भन्ने आशंकामा बाँचिरहेका छन् यता शेरबहादुर देउवा। सत्ता विमुख हुनै चाहँदैनन्। शेरबहादुर देउवालाई पनि चाहिने भनेकै प्रधानमन्त्री हो। उनलाई प्रधानमन्त्री भएपछि सँगसँगै आफ्नी श्रीमतीलाई पनि लिन पाएपछि पुगिहाल्यो, किनकि नेपाली राजनीतिमा एकले अर्कालाई धोका दिने र अवसरलाई प्राथमिकतामा राख्ने सत्ता र प्रधानमन्त्रीकै लागि सबैभन्दा बढी मरिहत्या गर्ने प्रवृत्ति ओली, देउवा र प्रचण्डमा समान छ, बराबर छ। यी प्रचण्ड, ओली र देउवा प्रधानमन्त्री पाएपछि सब थोक त्याग्न तयार हुन्छन्। उनलाई पार्टी र जनताको कुनै चिन्ता छैन। प्रचण्डले पटक पटक दुई ठुला शक्तिशाली दललाई थाङ्नामा सुताएर आफू सत्ताको साँचो बोकेर हिँड्न थालेपछि आजित भएका एमाले काङ्ग्रेस अर्थात् ओली र देउवा अन्ततः अङ्कमाल गर्न बाध्य भएका थिए। प्रचण्डले कहिले देउवासँगको दोस्ती लत्याएर ओलीसँग अङ्कमाल गर्ने त कहिले ओलीलाई लात हानेर बालकोटमै छोडेर बुढानीलकण्ठबाट अङ्कमाल गर्दै हात हल्लाउने गरेकै कारण प्रचण्डलाई खुमलटार पुर्याउने गरी ओली र देउवाले सहकार्यका हात फैलाएपछि प्रचण्ड सत्ता विमुख भएका थिए। पछिल्लो समयमा सत्ता गठबन्धनभित्र चिसो पसेको छ। सत्ता गठबन्धनभित्रको खटपटबाट आजित भएका ओली देउवालाई विश्वास दिलाउनकै लागि एउटै कुरा हरेक कार्यक्रममा दोहोर्याइरहन्छन् ओली, सरकार ढल्दैन। सरकार बनेको दिनदेखि नै सरकार लामो समयसम्म नटिक्ने प्रचार समय समयमा हुँदै आएको भए पनि अहिलेसम्म भने टिकेकै छ, तर काम भने फिटिक्कै हुन सकेको छैन। सरकारका मन्त्रीहरू कोही भाषण गर्नमा त कोही विदेश भ्रमणमा मस्ती गरिरहेका छन्। सबैभन्दा बढी काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा त एक देशबाट फर्किए लगत्तै अर्को देश उडिहाल्छन्। उनलाई त मन्त्री भएपछि विदेश भ्रमणमा मस्ती छ। ओलीको 4 दिने चीन भ्रमणले भने थप नयाँ तरङ्ग उत्पन्न गरेको थियो। ओली चीनमै रहेकै बेला यता गठबन्धन भत्किने चर्चा सुरु भइसकेको थियो। कारण हो बिहारै सम्झौतामा ओली भ्रमण जानु अघि नै एउटा विषयमा काङ्ग्रेस र एमाले बीच विवाद थियो, जुन हो बिआरआई सम्झौता ऋण र अनुदान दुवैका रूपमा स्वीकार गर्ने वा अनुदानका रूपमा मात्रै स्वीकार गर्ने भन्ने विषयमा एमाले काङ्ग्रेस बीच मत बाझिएको थियो र काङ्ग्रेसले भनेको थियो हामी अनुदानका रूपमा मात्रै स्वीकार गर्न सक्छौँ, तर ओली भने दुईटै स्वीकार गर्न सकिने पक्षमा यद्यपि थिए, तर काङ्ग्रेसको अडानका अगाडि ओलीको चाहनाले मात्रै पुगेन, किनकि काङ्ग्रेस र एमालेको सरकार छ। अब ओली काङ्ग्रेससँगको सहमति अनुसार नै एउटा सहमति बोकेर चीन उडे। चीन उडे पछाडि जुन सहमति लिएर ओली चीनमा पुगेका थिए त्यो सहमतिमा हस्ताक्षर गर्न चीन तयार नभइसके पछाडि ओलीले काङ्ग्रेससँगको सहमतिलाई एउटा टोकरीमा हालेर उता छापामार शैलीमा बीआरआई सम्झौतामा हस्ताक्षर गरिदिएपछि यता काङ्ग्रेस नेताहरू केही असन्तुष्ट भए। तर देउवालाई त 2 वर्ष पछाडि प्रधानमन्त्री बन्नु छ, पत्नी आर्जु राणालाई परराष्ट्र मन्त्री अलि लामो समयसम्म बनाइराख्नु छ, अर्थात् अझ केही देशमा भ्रमण गराउनु छ। त्यो भएर पनि ओली अहिले देउवा अहिले ओलीको विरोध गर्ने पक्षमा छैनन्। ओली रिसायो भने म प्रधानमन्त्री बन्न पाउँदिनँ कि भन्ने उनलाई लागिरहेको छ। केही काङ्ग्रेस नेताहरू भने असन्तुष्टि भए। ओलीले काङ्ग्रेससँगको सम्झौतालाई लात हानेपछि काङ्ग्रेस नेताहरू रिसाए पनि देउवा भने अहिलेसम्म पनि सकारात्मक नै देखिन्छन्। देउवा सकारात्मक भएकै कारण सत्ता गठबन्धनभित्रको खटपट तत्कालका लागि मत्थर बनेको थियो। यद्यपि काङ्ग्रेस एमाले बीच अन्य थुप्रै कुरामा मतबाजी नै गरेका कारण पनि यति बेला सत्ता गठबन्धन सङ्कटमा रहेको टिक्का टिप्पणी राजनीति बजारमा भइरहेका छन् र निरन्तर चलिरहेको छ। अब ओली सरकार ढल्छ, यो सरकार टिक्दैन भन्ने भाष्य चर्चा जति भइरहेको भए पनि तर सत्ता पक्ष निकट नेताहरू भने यो गठबन्धन भत्किनुहुन्न, टिकाइराख्नुपर्छ भन्ने पक्षमा छन्, जसका कारण सरकार नै फेरबदलको चर्चा पनि राजनीति वार्तामा भइरहेकै छ। तर यसको प्रतिरक्षामा सत्ता पक्षका नेताहरू छन् र यसबाट ओली मात्र होइन देउवा पनि सशङ्कित भइसकेका छन्। तर यसबाट ओली मात्रै होइन देउवालाई पनि निकै पिर छ। अहिले नेताहरूले भनेअनुसार 84 समय गठबन्धन टिकाइराख्नुपर्ने जिम्मेवारी पनि ओली देउवाको काँधमा छ। त्यसकारण पनि जसरी पनि अझ गठबन्धनलाई बलियो बनाएर लैजानुपर्ने अभिभारा पनि ओली र देउवाको काँधमाथि छ। न त जनताले अर्को निर्वाचनसम्म 84सम्म ठेगाना लगाउँछन् कि भन्ने चिन्ता अर्कोतिर पनि छ। 7 पटक प्रधानमन्त्री बनेरै छाड्ने हुटुटीका साथ अगाडि बढिरहेका नेपाली राजनीतिका सबैभन्दा चतुर खेलाडी मानिने देउवा ओलीको सहयोगमा प्रधानमन्त्री बन्ने दाउमा छन्। तर पछिल्लो समयमा सत्ता गठबन्धनभित्रको एक किसिमको किचलोले कतै मेरो प्रधानमन्त्री बन्ने योजना च्युत हुने त होइन भन्ने भ्यू देउवाले पनि नपाएका त होइनन्। देउवा यति बेला प्रधानमन्त्री बन्नकै लागि भए पनि ओलीलाई चिडाउने पक्षमा देखिँदैन। जति सक्दो उनी ओलीसँगको मित्रतालाई बलियो बनाउन चाहन्छन्, किनकि ओली दाहिना भएकै कारण पत्नी आर्जु राणा अहिले परराष्ट्र मन्त्रीमा विराजमान छिन्। 84 भन्दा अगाडि नै आफ्नो प्रधानमन्त्री बन्ने दाउ देउवाको छ। उनलाई जसरी पनि बन्नु छ, त्यसकारण पनि उनी ओलीलाई अहिले खासै रिस उठाउने मनस्थितिमा देखिँदैनन्। तर यो कुरा काङ्ग्रेसका अधिकांश नेताहरूलाई भने पटक्कै मन परेको छैन, किनकि उनीहरू सत्ता विरुद्ध पनि बोलिरहेका छन्। बोल्नेमा डाक्टर शेखर कोइराला लगायत सुनिल शर्मा लगायतका केही नेताहरू छन्। यद्यपि अब के हुन्छ त, सरकार ढल्छ कि ढल्दैन यो त यकिन भन्न सकिँदैन। यद्यपि यता नेकपा माओवादी केन्द्र सत्तामा जाने दाउ हेरिरहेको छ, मौका हेरिरहेको छ। बाहिर हामी अब सरकारमा जाँदैनौँ, जनताका माझमा जान्छौँ, 84मा अलि बढी सिट ल्याउँछौँ भनेर 84को मिसन 84को तयारीमा रहेको माओवादी यसो भाषण गर्न पायो भने, कतै बोलिहाल्यो भने हामी सरकारमा जाँदैनौँ त भन्छ, तर प्रचण्ड एउटा यस्तो पात्र हुन्, सबै थोक छाड्लान्, तर सरकारमा जान पाएपछि यिनले छोड्दैनन्। प्रधानमन्त्री हुन पाएपछि छोड्ने कुरै भएन। यिनको उद्देश्य नै प्रधानमन्त्री बन्ने हो। यी लगायतका यी तीनजना ओली, देउवा र प्रचण्ड। अब कुरा गरौँ, सरकार ढल्ने नढल्ने विषय प्राथमिकताको विषय होइन। सरकार कसको बन्ने हो, को प्रधानमन्त्री बन्ने हो, को गृहमन्त्री बन्ने हो, त्यो पनि सरकारको विषय पक्कै पनि होइन। सरकारको विषय यो हो, जनताका पक्षमा काम गर्ने सरकार आउँछ कि आउँदैन, जनताको हितमा काम गर्ने प्रधानमन्त्री हुन्छन् कि हुँदैनन्, जनताको हितमा सरकारले काम गर्न सक्छ कि सक्दैन? यो सरकार जस्तै बन्यो भने त बन्नु र नबन्नुमा केही फरक छैन, किनकि जति जोगी आए कानै चिरेका भन्ने उखान खुब प्रचलित छ अहिले नेपाली समाजमा। राजनीति वृत्तमा यो उखानको पनि निकै चर्चा हुने गरेको छ। ओली, देउवा, प्रचण्ड जोसुकै प्रधानमन्त्री बने पनि हुनेवाला केही पनि छैन। खालि जनताले अपेक्षा गर्नु मात्रै बेकार हो। यिनीहरूबाट अपेक्षा गर्नु भनेकै दिवा सपना जस्तै हो। तपाईलाई के लाग्छ आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला। तपाईलाई यो सरकारले गरिरहेका कामहरू, यसले गरिरहेका गतिविधिहरू, विशेष गरी ओली नेतृत्वको सरकार बनिसकेपछि भएका कामहरूलाई तपाईहरूले कसरी लिनुभएको छ? मलाई अनि तपाईँ सबैलाई लाग्छ ओली नेतृत्वको सरकारले सुशासनका पक्षमा काम गर्यो भन्यो भने त्यही रवि लामिछाने पक्राउ गरेको हो, अरू त केही पनि गर्न सकेको छैन। एकजना रवि लामिछाने अर्को छविलाल जोशीलाई पक्राउ गरेर सुशासनको नारा लगाउनु कतिको उपयुक्त हुन्छ? तपाईलाई के लाग्छ? त्यही सहकारी ठगी प्रकरणमा मोछिएका काङ्ग्रेस नेता धनराज गुरुङ, जसको 14-14 करोडको कुडा छ, ती चाहिँ बाहिरै बसिरहेका छन्, तिनले उन्मुक्ति पाइरहेका छन्। किनकि गृहमन्त्री काङ्ग्रेसकै छन्। काङ्ग्रेसकै भएपछि तिनलाई कारवाही हुने, तिनलाई पक्राउ गर्ने कुरै भएन। नेपाल प्रहरीले छुने आँट पनि गर्दैन, गृहमन्त्रीले निर्देशन दिनुपर्ने हुन्छ। त्यो भएर अर्का ऋषिकेश पोखरेल पनि सहकारी ठगी प्रकरणमा मुछिएका छन्। यी लगायतका दर्जनौँ नेताहरू सबैभन्दा बढी अझ निष्पक्ष अनुसन्धान हुने हो भने एमाले काङ्ग्रेसकै नेताहरू सहकारी ठगी प्रकरणमा मुछिएका छन्, एमाले काङ्ग्रेसकै व्यक्तिहरू, नेता कार्यकर्ताहरू। तर सरकारलाई मतलब छैन, मात्र रवि लामिछानेलाई बटम लाइन बनाएर रवि लामिछानेलाई खेद्नासम्म यो सरकारले खेद्यो भनेर रासोपाले पनि आरोप लगाएकै छ, अन्य राजनीतिक दलहरूले पनि आरोप लगाएकै छन्। यो विषयमा त राजनीतिक विश्लेषकदेखि लिएर कानुन व्यवसायी समेतले सरकारको यो प्रवृत्तिको घोर विरोध गरिरहेकै छन्। यद्यपि सरकारले उनलाई कुनै मतलब छैन, चासो र चिन्ता छैन। जसरी पनि रविलाई फसाउने योजनामा सरकार देखिन्छ भन्दा पनि फरक नपर्ला। आजलाई यति नै। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी यस्तै यस्तै भिडियो लिएर फेरि पनि तपाईँहरूमाझ आउने नै छौँ। यो सरकार विभेदकारी छ भन्ने कुरा तपाईँहरूले पनि बुझ्नु भएकै छ। यो सरकारले एमाले काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई जोगाएर राखेकै छ। एमाले काङ्ग्रेसका जस्तोसुकै भ्रष्टाचारका काण्डमा मुछिए पनि, जस्तोसुकै अपराध गरे पनि उन्मुक्ति पाइहाल्छन्। अब यो देशमा बाँच्न।